Hello and welcome back. Last क्लासमा हामीले के पढिरहेको थियौँ भनेपछि हाइड्रोकार्बन, राइट हैन, हाइड्रोकार्बनको हाइड्रोकार्बन एन्ड it's compound पढिरहेको थियौँ, जहाँ हामीले के गर्यौँ त कन्डेन्स फर्मुला हैन, स्ट्रक्चर फर्मुला हैन, मोलिकुलर फर्मुला, यो सबै के गर्यो कम्प्लिट गर्यो यहाँसम्म र तिमीहरूले मजाले बुझ्यो। आज हामी बाँकीको पार्ट्सहरू के गर्नेवाला छौँ त पढ्नेवाला छौँ, राइट। सो आज हामी स्टार्ट गर्छौँ होमोलोगस सिरिजबाट हैन। अब के बुझ्ने त, होमो भनेको के हुन्छ त सेम हैन, सेम। अनि लोगस भनेको के हो होला भन त। ल लोगस भनेपछि यसले एउटा फर्मुला बुझ या के भन्छ भने त्यसको बन्ने के त सेम फर्मुला। अहिले के बुझ्ने, होमोलोगस सिरिज भन्यो भने सेम फर्मुला बुझ्ने, ठिक छ। अब डेफिनेसन यसको के छ भनेपछि a series of organic compound which have the same functional group that can be represent by same general formula, यसलाई नै के भनिन्छ होमोलोगस सिरिज भनिन्छ। पहिला यो बुझौँ, त्यसपछि म तिमीहरूलाई अरू कुरा बुझाउँछु। यसमा के भन्छ भनेपछि each member differs from next member by atomic mass 14। यहाँ यसलाई नै के भनिन्छ, एउटा CH2 unit, CH2 युनिटले के हुन्छ एक अर्का मेम्बरसँग फरक भएको हुन्छ। अब कसरी बुझ्ने त भनेपछि ल एउटा हेरौँ त जेनरल फर्मुला। यो जेनरल फर्मुला के को हो त, अल्केनको जेनरल फर्मुला हो। थाहा छ तिमीहरूलाई त्यो कुरा हैन, अल्केनको जेनरल फर्मुला हो। के भनेको छ CnH2n+2, यो के हो उसको जेनरल फर्मुला हो। हामीले यो फर्मुलाबाट अल्केनहरू बनायो, के के बनायो त, यो के हो मिथेन हैन, मिथेन, यो के हो इथेन। अब यसले के भन्यो भने इच मेम्बर एटोमिक मास के हुन्छ, एउटा CH2 युनिटले के बनेको हुन्छ फरक हुन्छ, डिफ्रेन्ट हुन्छ। र होमोलोगस सिरिज भनेको के हो यहाँबाट बुझ्न सकिन्छ भने एउटा जेनरल फर्मुला छ, त्यही जेनरल फर्मुलाबाट के भएको छ यिनीहरू अ नम्बर अफ सिरिज के भएको छ बनेको छ, राइट। तर के भनेको छ अझै भने एउटा CH2 युनिटले फरक परेको छ, राइट। हामीले के गर्यौँ, कार्बन नम्बर 1 राख्यो भने एउटा बन्छ मिथेन CH4 बन्छ। अब यसलाई हामीले डिफ्रेन्सिएट गर्यो भने एउटा CH4 हैन, CH4 र CH2 लेख्यो भने के हुन्छ C2H6 हुन्छ कि हुँदैन, किनभने दुईटा कार्बन र छवटा हाइड्रोजन भयो। यसमा हामीले गऱ्यो भने CH4 हैन, CH2 अनि CH2 यस्तो हुन्छ कि हुँदैन? यस अभियसली हुन्छ। यसमा हामीले गऱ्यो भने ल CH4 CH2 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 भयो कि भएन? कतिवटा कार्बन, एउटा, दुईटा, तिनवटा, चारवटा, चारवटा कार्बन हैन, अनि 4 6 8 र 10, 10वटा हाइड्रोजन। भनेपछि हेर त यो CH4 छ, यसमा एउटा CH2 थप्यो भने यो नयाँ सिरिज बन्यो, राइट। त्यसपछि यो CH4 CH2 मा एउटा अझै CH2 थप्यो भने के बन्यो C3H8 बन्यो, यानि कि मिथेनबाट इथेन बन्यो, इथेनबाट प्रोपेन बन्यो, प्रोपेनबाट ब्युटेन हुँदै गयो हैन, एउटा CH2 युनिटले थपेर। अब तिमी भन्छौ यो 14 भन्नुभयो त यहाँ हैन, एटोमिक मास के त 14। अब कसरी हुन्छ भनेपछि CH2 हेर त, CH2 छ, कार्बन कति नम्बरमा 6 नम्बरमा, यसको के हुन्छ एटोमिक मास 12 हुन्छ, हाइड्रोजनको 1 हुन्छ। सो दुईटा मोलिक्युल छ भनेपछि 1 × 2 = 2। सो दुइटैलाई एड गऱ्यो भने 12 2 कति हुन्छ 14 हुन जान्छ, त्यही भएर 14ले डिफ्रेन्ट हुन्छ हैन। यति बुझ्यो। सो यसमा के भन्छ भने अब एउटा जेनरल फर्मुलाले के हुन्छ त्यो सिरिजको सबै मेम्बरहरू बन्छ, ठिक छ। अब अल्केनमा मात्रै होइन, हामी अल्कोहलमा पनि लिन सक्छौँ हैन। अब अल्कोहलको लियो भने ल अल्कोहलको एउटा ट्राई गरौँ, त्यसपछि अलिकति हामी फास्ट छौँ हैन। CnH2n + 1 अनि के हो त OH अल्कोहलको हैन, अल्कोहल हामी अहिले पढ्छौँ। अब यसमा हेर त फर्स्ट कम्पाउन्ड हामीले के राख्यौँ, C = 1 राख्यौँ भनेपछि C1H CH3 हैन OH। अब 1 लेख्न पर्दैन भनेपछि हामी यसलाई कसरी लेख्छौँ CH3OH लेख्छौँ, राइट। C2 राख्यौँ हैन, के भयो त C2H 3 2 जा 2 2 जा 4 1 5 OH भनेपछि C2H5OH। अब यसलाई हामीले डिफ्रेन्सिएट गऱ्यौँ भने CH3OH भनेपछि CH2 यसरी लेख्यौँ भने के हुन्छ त दुईटा कार्बन अनि 3 2 5वटा हाइड्रोजन भनेपछि बुझ्यो। एउटा जेनरल फर्मुला छ, त्यसबाट हामीले के गर्यौँ त्यसको अझै सिरिजहरू बनाउँदै गयो हैन। त्यही भनेको छ र त a series of organic compound which are same functional group that can be represented by same general formula. के फर्मुला रे, जेनरल फर्मुला के हुनु पर्यो सेम हुनु पर्यो, ठिक छ। ओके, त्यसलाई नै के भनिन्छ होमोलोगस सिरिज भनिन्छ। र एक भन्दा अर्को मेम्बर 14 एटोमिक मासले या एउटा CH3 युनिटले डिफर हुन्छ। अब केही क्यारेक्टरिस्टिक छ कसको होमोलोगस सिरिजको, त्यो हेरौँ त। अब के भन्दैछ all of the series can be represented by हैन सेम जेनरल फर्मुला, हामीलाई थाहा भयो त्यो कुरा।
Each successive member of homologous series differed by CH2 unit हैन, एउटा CH2 युनिटले के हुन्छ? डिफर भएको हुन्छ, या 14 एटोमिक मास युनिट भन्छ नि, हो यो AMU पनि भन्छ, त्यसले डिफर हुन्छ। सबै मेम्बरको केमिकल प्रोपर्टिज के हुन्छ? सेम हुन्छ, तर फिजिकल प्रोपर्टिज के हुन जान्छ? फरक हुन जान्छ। अब हेर कसरी, त्यो पनि म तिमीहरूलाई सिकाउँछु हैन। फिजिकल प्रोपर्टिज किन फरक भयो भने जस्तै कि एउटा 14 छ, एउटा तिमी छौ हैन, तिमी हो र तिम्रो साथी हो, ल एउटाको हैन 14 छ एज, एउटाको एज 18 छ, राइट? 14 र 18 छ, 14 र के छ? 18 छ। अब भनेपछि अब तिम्रो हाइट के होला? सानो होला हैन, हाइट सानो होला, उसको हाइट के होला? ठुलो होला। फिजिकल प्रोपर्टिज भनेपछि हामी एक्सटर्नल फिचर्स हेरौँ न हैन। अब त्यसको हुनसक्छ तिम्रो हाइट सानो छ, उसको हाइट ठुलो छ, उसको हातको औँलाहरू ठुलो होला, तिम्रो हातको औँलाहरू सानो होला। हो, सो त्यसरी हामी के गर्न सक्छौँ? डिफ्रेन्सिएट गर्न सक्छौँ हैन। किनभने एउटा CH2 युनिटले बढेको छ भने अब हेर त CH4 लेख्छौँ हामी हैन, र C2 के लेख्ने त? H6। Molecular formula के थियो? CnH2n + 2 हैन, C2 हैन H6 भयो। अब एउटा CH2 युनिटले फरक परिरहेछ भने फिजिकल प्रोपर्टिज त पक्कै पनि के होला? चेन्ज होला, ठिक छ। सो यो चारवटा यसको क्यारेक्टरिस्टिक हो। त्यसपछि आउँछ alkyl group and functional group. Alkyl group and functional group कसरी बनाउने भनेपछि अल्काइल ग्रुप एकदमै इजी छ। हामीले अल्केन बनायो, त्यसबाट एउटा हाइड्रोजन निकाल्ने र त्यसलाई नै के भनिन्छ? अल्काइल ग्रुपमा चेन्ज गरिन्छ, ठिक छ। अब यसको डेफिनेसन हेरौँ त, and the hydrocarbon unit derived by the removal of one hydrogen atom from alkane is called alkyl group हैन। हामी के गर्छौँ? अल्केन छ हैन, अल्केनबाट के गर्ने? अल्केनबाट एउटा हाइड्रोजन निकालिदियो भने के भन्छ? अल्काइल भन्छ। के भन्छ? अल्काइल भन्छ। कसरी भयो भने म तिमीहरूलाई देखाउँछु। CH4 छ हैन, CH4बाट हैन, यो भनेको के हो? मिथेन हो हैन, मिथेन हो। मिथेनबाट एउटा हाइड्रोजन हामीले निकाल्यो भने के बनिदिन्छ? मिथाइल बनिदिन्छ। मिथाइललाई कसरी लेखिन्छ भनेपछि CH3 लेखिन्छ, ठिक छ। हामीले के गर्यो? एउटा हाइड्रोजन निकालिदियौँ, चारवटा हाइड्रोजनबाट एउटा हाइड्रोजन निकालिदियौँ। अब जस्तो इथेन, ल C2H6 भनेको के हो? इथेन हो। यसलाई नै हामीले के गर्यो? एउटा हाइड्रोजन निकालिदियो, यो के भयो त? C2H5 भयो। यसलाई नै के भनिन्छ? इथाइल भनिन्छ। यो के भयो त? इथाइल भयो, ठिक छ। ओके, अब यसको सफिक्स के भयो त? सफिक्स सोधिदियो भने तिमीहरूलाई अल्काइलको सफिक्स के हुन्छ भनेर हामीले अल्केनमा के भनेको थियो? अल्केनमा के भनेको थियो? ANE यसको सफिक्स हो। त्यस्तै अल्काइलमा के भन्छौँ? YL यसको के हो? सफिक्स हो हैन। सफिक्स के भयो त? YL भयो। त्यस्तै हामी अर्को प्रोपेनको हेरौँ त, C3 के हुन्छ? H8, यसबाट एउटा H निकाल्यो भने के हुन्छ त? C3H7 हैन, C3H7, यो के हुन्छ? प्रोपाइल हुन्छ। यो के थियो? प्रोपेन थियो, ठिक छ। ओके, त्यसपछि हैन C4H10 यो भनेको ब्युटेन हुन्छ। हामीले ब्युटाइल बनाउनु छ हैन, ब्युटाइल बनायो। सो ब्युटाइलको फर्मुला के हुन्छ त्यो तिमीहरूले कमेन्टमा लेख्ने। अर्को कुरा याद राख्ने कि यसमा कार्बनको चेन्ज भनेको छैन। के भनेको छैन? कार्बन चेन्ज होइन, कार्बन चेन्ज नगर्ने, कार्बन चेन्ज हुँदैन। के हुन्छ? हाइड्रोजन एउटा रिमुभ हुन्छ, ठिक छ। ओके, त्यसपछि हामीलाई पढ्नुपर्ने हुन्छ फङ्सनल ग्रुप हैन। फङ्सनल ग्रुप भनेको के हो त? र यो ब्युटाइल के हुन्छ हैन, ब्युटाइलको के हुन्छ त्यो लेख्ने। C4H10 जसलाई हामी ब्युटेन भन्छौँ, यसलाई ब्युटाइलमा चेन्ज गर्यो भने हामी के लेख्छौँ त्यो कमेन्ट गर्नुपर्छ है त। Functional group is defined as an atom or group of atom which determine the chemical behavior is that physical and chemical properties of an organic compound. अब फङ्सनल ग्रुप तिमीहरूले फर्स्ट टाइम सुनिरहेछौ होला। फङ्सनल ग्रुप कस्तो हुन्छ, त्यसको सिम्बल कस्तो हुन्छ, त्यसलाई अर्ग्यानिक कम्पाउन्ड कस्तो भनिन्छ त्यो पहिला बुझौँ, त्यसपछि म तिमीहरूलाई है त कि कसरी जोडिन्छ भनेर। फङ्सनल ग्रुप हैन, सिम्बल र अर्ग्यानिक कम्पाउन्ड। जस्तै कि तिमीहरूलाई हाइड्रोक्साइल भन्यो भने यसलाई कसरी डिनोट गरिन्छ? OH ले। यो माइनस होइन नि, यो OH हो, ठिक छ। OH ले यसलाई के भनिन्छ? OH ग्रुप अट्याच भयो भने अल्कोहल बुझिन्छ। इथर छ, अक्सिजन मात्र, यो माइनस होइन नि हो। यता दुईतिर तिमीहरू अल्काइल ग्रुप अट्याच गर्न सक्छौ, यो इथर हो। यता एमिनो NH2, एमिनोलाई के यो फङ्सनल ग्रुप के हो? एमिनो भन्यो भने NH2, यसलाई अर्ग्यानिक कम्पाउन्डमा एमिनो नै भनिन्छ। जस्तै कार्बोक्सिलिक एसिड, यसलाई केले डिनोट गरिन्छ? यसको सिम्बल के हो? COOH, यसलाई एसिड या कार्बोक्साइल पनि भनिन्छ। जस्तै कि एसिड एल्डिहाइड फर्माइल भनिन्छ, त्यसलाई के गरिन्छ? सिम्बल रिप्रेजेन्टेसन CHO ले गरिन्छ, यानि कि अल्डिहाइड। अनि किटोन या किटो भनौँ होइन, यो के हुन्छ? CO double bond, carbon माथि डबल बन्ड हुन्छ। यो के हुन्छ? किटोन। यसलाई सिओले डिनोट गरिन्छ। फेरि सिओलाई कार्बन मोनोक्साइड भन्दै हिँड्ने होइन नि, हो सी डबल बन्ड हो, यसरी भन्न मिल्छ, ठिक छ। ओके, त्यो भनेको के हो? किटोन हो। यो इम्पोर्टेन्ट छ, याद चाहिँ गरिहाल्नु है त। ल, अब कसरी अट्याच हुन्छ त होइन? फङ्सनल ग्रुप के हुन्छ? अट्याच हुन्छ। केसँग अट्याच हुन्छ? अल्काइल ग्रुपसँग अट्याच हुन्छ। हामीलाई थाहा छ, हामीले के गर्यौँ रे? ल, एउटा ठुलो रिएक्सन हेरौँ त। हामीले CH4 यानि कि मिथेनलाई एउटा हाइड्रोजन रिमुभ गर्यो भने के हुन्छ? मिथाइल हुन्छ, CH3 हुन्छ होइन। यो के हुन्छ भनेपछि methyl alkyl group plus functional group, यसलाई FG भनौँ होइन। यो के बनाउँछ? अल्कोहल बनाइदिन्छ। के बनाइदिन्छ? अल्कोहल बनाइदिन्छ। जस्तै कि अल्काइल ग्रुप हामीले CH3 राख्यौँ होइन, यता के गर्यौँ? फङ्सनल ग्रुपमा OH राख्यौँ, राइट। अब OH छ, OH के हो? फङ्सनल ग्रुप हो भने यहाँ के बनाउँछ? CH3OH बनाउँछ, CH3OH। यो के भयो त? मिथाइल अल्कोहल भयो। के भयो त? मिथाइल अल्कोहल भयो। अरू हामी धेरै हेर्दैनौँ किनभने हामीलाई अल्कोहल मात्रै पढ्नुपर्छ यसमा। यो के भयो त? मिथाइल अल्कोहल भयो, जसलाई हामी भन्छौँ के? अर्ग्यानिक कम्पाउन्ड, ठिक छ। ल, यो अट्याच गर्न बुझ्यो, अल्केनलाई अल्काइल बनाउन सिकियो होइन, मजाले सिकेको होला। ल, त्यसपछि चाहिँ हाम्रो some important hydrocarbon and their uses. अब इम्पोर्टेन्ट हाइड्रोकार्बन र त्यसको युजहरू पढ्नु पर्यो। जस्तै कि के छ, यो के हो त? मिथेन। के हो रे? मिथेन। मिथेनलाई हामीले अल्केनको पहिला जनरल फर्मुला के थियो याद गरौँ त, CnH2n + 2 थियो होइन। त्यसबाट हामीले के गर्यो? एउटा कार्बन राख्यो भनेपछि 2 1 2 2 2 4 CH4 आयो। यो कुन फर्मुला हो? यो हो मोलिक्युलर होइन, molecular formula, right, molecular formula. यसको माथि तल चारैतिर के हुन्छ? हाइड्रोजन अट्याच हुन्छ। सो यो के भयो? स्ट्रक्चरल फर्मुला, राइट। त्यसपछि यो CH4 यसलाई के भनिन्छ? कन्डेन्स्ड फर्मुला पनि भन्न सकिन्छ। सँगै हामी के भन्छौँ त? कन्डेन्स फर्मुलासँगै के भन्छौँ त? कन्डेन्स स्ट्रक्चर फर्मुला पनि भनिन्छ होइन। यो के हो त? फर्स्ट मेम्बर के हो? अल्केन सिरिजको फर्स्ट मेम्बर हो र यसलाई मार्स ग्यास पनि भनिन्छ। यो मार्सी प्लेस र ड्याम्प प्लेसहरूमा के हुन्छ? फर्म हुन्छ। अब यसको युजेस के हो त? हेर, जति कम्पाउन्डहरू हामी पढ्छौँ त्यसको मोलिकुलर फर्मुला, स्ट्रक्चर फर्मुला र कन्डेन्स फर्मुला एकदमै धेरै इम्पोर्टेन्ट छ। त्यो के भयो भने पढिहाल्नु, यदि आउँदैन भने ब्याक जानु, हिजोको क्लासको भिडियो त्यहाँबाट सिक्नु, अनि त्यसपछि के गर्ने, मजाले बुझ्ने। यदि आएन भने फेरि कमेन्ट गर्ने, म डिटेलली सिकाइदिन्छु है त। अब युजेस छ, युजेस के के हुन्छ भनेपछि it is use for manufacturing, के त म्यानुफ्याक्चर गर्न हेल्प गर्छ। मिथाइल क्लोराइड, क्लोरोफर्म होइन, carbon tetrachloride, formaldehyde, methyl alcohol, यिनीहरूमा के हुन्छ? युज गरिन्छ। किनभने हामीले हेऱ्यौँ नि त CH4 यो मिथेन थियो, मिथेनलाई होइन मिथाइलमा चेन्ज गर्यो, यसमा के गर्यो? OH एड गर्यो, OH एड गरेपछि CH3OH भयो होइन। यो भनेको के हो? मिथाइल अल्कोहल भयो नि त होइन। यस हो। सो मिथाइल अल्कोहल बनाउनमा युज गर्यो, फर्मल्डिहाइड बनाउनमा युज गर्यो, कार्बन टेट्राक्लोराइड बनाउनमा युज गर्यो, जुन हामी तिमीहरू के भन्छ पछिको क्लासहरूमा पढ्छौँ। त्यसपछि आउँछ it is use in the form of LPG होइन। के मारे? LPG भनेपछि के हो? लिक्विफाइड पेट्रोलियम ग्यास होइन। त्यो LPG पनि के गरिन्छ? युज गरिन्छ होइन। के अनि LPG हामी के गर्छौँ? डोमेस्टिक हाम्रो ग्यास जुन छ नि हो, LPG gas भनेर भन्छौँ नि, हो। सो डोमेस्टिक युजमा हामी के गर्न सक्छौँ? ग्यासको फर्ममा पनि युज गर्न सक्छौँ। अनि प्रिन्टिङ इङ्कहरू बनाउनलाई पनि के हुन्छ? यो युज हुन्छ, ठिक छ। ओके, त्यसपछि आउँछ इथेन। इथेन भनेको इथेन हेर, यो के हो? सेकेन्ड मेम्बर हो। सेकेन्ड मेम्बर हो कसको? अल्केन सिरिजको होइन, सेकेन्ड मेम्बर। अनि यो C2H6 भनेको कस्तो रे? C2H6 भनेको के बुझ्ने हामी भन त? C2H6 भनेको हामी के बुझ्ने? यो भनेको मोलिक्युलर फर्मुला हो। मोलिक्युलर फर्मुलालाई MOL होइन यसरी पनि लेख्न सकिन्छ होइन, सर्ट फर्ममा यसरी लेखौँ। यो के भयो त? Structure formula. र कन्डेन्स फर्मुला हामीले के भनेको थियौँ भनेपछि डिटेल होइन, मोलिक्युलर फर्मुलाभन्दा अलिकति बढी होस् होइन, अलिकति बढी डिटेल होस् र स्ट्रक्चरभन्दा अलिकति कम होस्। सो हामीले के गर्यो? दुईवटा कार्बन छ भने दुइटैलाई छुट्याइदियो होइन, एउटालाई एक पार्ट बनाएर राख्यौँ राइट, अनि अर्कोलाई अर्को पार्ट बनाएर राख्यौँ होइन। यस, अनि CH3 CH3 यसलाई तिमीहरूले यसरी पनि हेर्न सक्छौ लेखेको, ठिक छ। सो कन्फ्युज नहुने, यो के हो? कन्डेन्स्ड फर्मुला। यसको युजेस खासै सोध्दैन, त्यही भएर नपढे पनि हुन्छ हैन। अब यसको युजेस के हो त? सु पलिसहरू बनाउनमा युज गरिन्छ हैन। सु पलिस जुन हामी गर्छौँ आफ्नो स्कुलको सुमा, त्यो कालो कलरको हैन, त्यो बनाउनमा युज गरिन्छ। त्यसपछि हैन ग्यासियस फ्युल मिथेनको सट्टामा हैन, मिथेनसँगै ग्यासियस फ्युलहरूमा पनि युज गर्न सकिन्छ। त्यसपछि आउँछ प्रोपेन। प्रोपेन कुन कुन मेम्बर होला? यो थर्ड मेम्बर हैन। थर्ड मेम्बर के हो? अल्केन सिरिजको। यो कुन फर्मुला भयो त? Molecular formula. अब तिमीहरूलाई याद भइसक्यो होला हैन, मोलिकुलर फर्मुला, यो स्ट्रक्चरल फर्मुला, अनि त्यसपछि यो के भयो त? कन्डेन्स्ड फर्मुला भयो, ठिक छ। ओके, त्यस्तै ब्युटेन। ब्युटेन के हो? फोर्थ मेम्बर हो। फोर्थ मेम्बर भनेपछि यो मोलिकुलर फर्मुला भयो, यसको स्ट्रक्चरल फर्मुला भयो र यो के भयो त? कन्डेन्स्ड फर्मुला भयो। सो don't be confuse. अब यसको युजेसहरू खासै त्यस्तो के छ इम्पोर्टेन्ट छैन। अब प्रोपेनको भन्यो भने हैन, यो इन्फ्लेमेबल हो हैन, यो के हो? हाइली इन्फ्लेमेबल भनिन्छ, हाइली इन्फ्लेमेबल ग्यास हो, natural gas, liquefied petroleum gas त्यस्तोहरूमा use गरिन्छ। सो यसको जुन इम्पोर्टेन्ट युजेसहरू छ त्यो खासै इम्पोर्टेन्ट छैन। अब इम्पोर्टेन्ट के छ भनेपछि हामीलाई यो बुझ्नुपर्छ आइसोमर्स एन्ड आइसोमेरिजम हैन। अब हेर, आइसोमर्स भनेको के हो हैन? आइसोमर्स, पहिला आइसोमर्स बुझौँ हैन। दुईटा कम्पाउन्ड हैन, यस्तो कम्पाउन्ड, अर्ग्यानिक कम्पाउन्ड, ल अर्ग्यानिक कम्पाउन्ड जसको हैन, अर्ग्यानिक कम्पाउन्ड जसको के हुन्छ त भन त, अर्ग्यानिक कम्पाउन्ड जसको मोलिकुलर फर्मुला हैन, molecular formula same, molecular formula के हुनु पर्यो? सेम हुनु पर्यो हैन, सेम, तर डिफरेन्ट के चाहिँ भनेपछि डिफरेन्ट के, different structural formula, structural formula हो। यो भनेको के हो त? यस्ता भनेको के हो? आइसोमर्स हो हैन। र यसको प्रोपर्टिज के हुनु पर्यो? डिफरेन्ट स्ट्रक्चर फर्मुला र प्रोपर्टिज एन्ड प्रोपर्टिज भयो भने त्यो भनेको के हो? त्यस्तो कम्पाउन्डलाई के भनिन्छ? आइसोमर्स हैन। अब तिमीहरूलाई डेफिनेसन सोधियो भनेपछि हैन, the organic compound having the same molecular formula and different structure formula and properties हैन are called isomers. त्यो भनेको के हो? आइसोमर्स हो। अब कसरी म तिमीहरूलाई देखाउँछु, जस्तै एउटा मोलिकुलर फर्मुला लियो हामीले C4H10, यो भनेको के को हो त? ब्युटेन हो। के हो रे? ब्युटेन हो। यसलाई हामीले कसरी लेख्छौँ त? एउटा हैन, यसलाई हामीले सर्ट फर्ममा लेख्यो भने हैन, कन्डेन्स टाइपमा लेख्यो भने CH3 CH2 CH2 हैन, चारवटा कार्बन छ नि त हैन, CH3 यसरी लेख्छौँ। कतिवटा भयो त? 3 2 5 2 7 3 10, 10वटा हाइड्रोजन, एउटा दुईटा तिनवटा चारवटा, चारवटा कार्बन भयो। It means हामीले यसलाई यसरी लेख्न सक्यौँ। यो यसको नाम के हो त? एन ब्युटेन हो। के हो रे? एन ब्युटेन हो। सँगै हामीले यसलाई यसरी पनि लेख्न सक्छौँ, CH3 CH2 हैन, CH2 अनि यसरी CH3 यसरी पनि हामी लेख्न सक्छौँ। यसलाई के भनिन्छ भनेपछि आइसोब्युटेन भनिन्छ हैन। अब यो दुईटामा म अलिकति तिमीहरूलाई क्लियर गरिदिन्छु। यसलाई के भनिन्छ भनेपछि यो के हो? स्ट्रेट हैन, यो के हो? स्ट्रेट कार्बन चेन हैन, स्ट्रेट कार्बन चेन। अनि यसलाई जुन भनिन्छ यो यस्तो पोस्टरवाला छ नि हैन, यस्तो पोस्टर छ नि हैन, यो भनेको के हो त? यो भनेको ब्रान्च कार्बन चेन। के हो रे? ब्रान्च कार्बन चेन, ठिक छ। सो एउटै के छ, मोलिकुलर फर्मुला सेम छ राइट, तर के भयो त? स्ट्रक्चर फर्मुला के भयो? फरक भयो नि। यसको नाम के हो? एनब्युटेन, यसको नाम आइसोब्युटेन भयो। सो यो ब्रान्च फर्ममा गयो, स्ट्रक्चर सेम छ। ल एकछिनलाई तिमीले एउटा घर बनायो, ल यस्तो घर छ, ल यस्तो घर छ तिम्रो, ठिक छ। कसैले घर बनायो, उसको घर यस्तो छ। अब हेर त, घर त दुइटै उस्तै उस्तै छ, छ कि छैन? तर के भयो त? स्ट्रक्चर फरक छ नि, तिम्रो अलिकति सानो छ, यो अलिकति ठुलो भयो हैन। यसमा के छ, तिम्रो घर सिम्पल डिजाइन छ, यसकोमा के भयो? डिजाइन अलिकति बढी छ। सो के भयो त? स्ट्रक्चर अलिकति फरक भयो नि त हैन। सो त्यही कुरा भयो। त्यस्ता कम्पाउन्डलाई के भनिन्छ? यसको अब के भयो, तिमीभन्दा ठुलो छ भनेपछि सामान पनि अलिकति ठुलो अट्छ होला, अलिक धेरै अट्छ होला, हो त्यही कुरा भनेको के हो भनेपछि आइसोमर्स हो। र त्यही फेनोमेनन हैन, the phenomenon of existence of two or more different organic compound having same molecular formula but different molecular structure and properties, त्यसलाई नै के भनिन्छ? र यो आइसोमर्सको फेनोमेननलाई चाहिँ के भनिन्छ?
चाहिँ के भनिन्छ? आइसोमेरिजम भनिन्छ। के भनिन्छ? आइसोमेरिजम भनिन्छ, ठिक छ। ओके, हो, यति बुझ्नुपर्ने हुन्छ, बुझ्यो यति हैन। अब के भन्यो भने एनब्युटेन र आइसोब्युटेनमा के फरक छ भन्यो भने यता स्ट्रेट चेन छ, यता ब्रान्च चेन छ हैन। अब कार्बन चेन भन्दा पनि हुन्छ, नभने पनि हुन्छ। के छ? स्ट्रेट चेन छ, यता के छ? ब्रान्च छ। योभन्दा बढी तिमीहरूले बुझ्न पर्दैन हैन। यसको फेनोमेनन हैन, जो एक्जिस्टेन्स फेनोमेनन या एक्जिस्टेन्स हैन, यसको जुन आइसोमर्सको हैन फेनोमेनन हुन्छ, यसको त्यो डेफिनेसन भन्यो भने the phenomenon of the existence, यसको प्रुफ त हुनु पर्यो नि हैन। त्यहाँ प्रोसेस भन्छ नि आइसोमर एन्ड आइसोमेराइजेसन हैन, पोलिमर एन्ड पोलिमराइजेसन, यानि कि त्यो मोनोमरबाट पोलिमर बन्ने जुन प्रोसेसलाई के भनिन्छ? आइसोमेरिजम भनिन्छ, ठिक छ। सो यसको एक्जिस्टेन्सको प्रुफ दिनेलाई नै के भनिन्छ? आइसोमेरिजम भनिन्छ। र यो कति बेला पोसिबल हुन्छ भने जब हाइड्रोकार्बनमा 4 और 4 भन्दा बढी कार्बन भयो भने, 4 or more carbon atoms in molecule, त्यति बेला के हुन्छ मात्रै पोसिबल हुन्छ। अब तिमीहरूलाई सोधियो ल, अब तिमीहरूलाई क्वेसन सोधियो कि CH4 isomer या आइसोमेरिजम, यसमा आइसोमेरिजम हुन्छ कि हुँदैन, आइसोमर्स हुन्छ कि हुँदैन, यो आइसोमर्स कसैसँग हुन्छ कि हुँदैन भनेर सोध्यो भने के हुन्छ त हैन? आइसोमेरिजम यसमा पोसिबल छ छैन, किनभने हामीले के पढ्यो भर्खरै, 4 या 4 भन्दा बढी कार्बन एटम्स कुनै पनि मोलिक्युलमा प्रेजेन्ट छ भनेपछि त्यो के हुन्छ? आइसोमेरिजम पोसिबल हुन्छ, ठिक छ। ओके, अब सम डेरिभेटिभ अफ हाइड्रोकार्बन, हाइड्रोकार्बनको डेरिभेटिभ पढ्नु पर्यो, यहाँबाट क्वेसन सोध्छ है त। अल्कोहल भन्यो हैन, अल्कोहल भनेको हामीले माथि के गर्यो, एउटा हाइड्रोक्सिल ग्रुप पढेको थियो, हाइड्रोक्सिल हैन, XYL, जसको साइडमा हामीले सिम्बोलिक रिप्रेजेन्टेसन OH गरेको थियौँ र यसलाई कम्पाउन्ड नेम के दिएको थियो? अल्कोहल दिएको थियो। It means कुनै पनि कम्पाउन्डसँग हैन, अल्केनसँग OH आयो भने के बुझ्ने, यो अल्कोहल हो भनेर बुझ्ने हैन। सो मिथाइल अल्कोहल भएको थियो, right. So alcohol is defined as the organic compound which contain hydroxyl group OH group in its molecular structure. त्यसको मोलिकुलर स्ट्रक्चरमा OH छ भनेपछि के बुझ्ने, त्यो के हो? अल्कोहल हो। जेनरल फर्मुला के हुन्छ? CnH2n+1 OH। हामीले के गरेको थियौँ हैन, अल्केनलाई के गरेको थियौँ, अल्काइलमा चेन्ज गर्यो, अल्काइलमा चेन्ज गर्यो हैन। अल्काइललाई चेन्ज गरेपछि अल्काइललाईसँग OH ग्रुप अट्याच गर्यो भने के भन्छ? अल्कोहल बनिदिन्छ, त्यो हामीले बुझ्यौँ, राइट हो। सो त्यही छ, हामीले अल्केनको फर्मुला के थियो? CnH2n+2 थियो, एउटा हाइड्रोजन हटाइदियो, CnH2n+1 OH भयो। सो यो पनि MCQS को लागि के छ, एकदमै धेरै इम्पोर्टेन्ट छ, ठिक छ। ओके, अब depending upon the number of hydroxyl group OH group तिनवटा टाइप्समा क्लासिफाई गर्यो, एउटा मोनोहाइड्रिक हो, एउटा डाइहाइड्रिक, अर्को ट्राइहाइड्रिक। अब नाममै छ हेर, the alcohol having only one OH group in the molecule, एउटा मात्रै OH ग्रुप छ भनेपछि के हुन्छ, यो मोनोहाइड्रिक अल्कोहल हो हैन। Formed by replacing one hydrogen atom of alkane by one OH group. अल्केनबाट के गर्यो त, एउटा हाइड्रोजन एटम रिप्लेस गरेर त्यसमा OH अट्याच भयो भने त्यो के हुन्छ, मोनोहाइड्रिक अल्कोहल। अब कसरी हुन्छ त्यो पनि म देखाउँछु ल। जस्तै कि इथेन, इथेन भनेको हामीलाई थाहा छ के हुन्छ, कसरी लेख्छौँ हामी, C2H6 लेख्छौँ। यसलाई नै स्ट्रक्चरको फर्ममा लेखौँ त ल, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा, ल छवटा छ, अलिकति बाङ्गो भयो होइन, म्यानेज गर है त। सो बुझ्नुपर्ने कुरा छ। यसबाट के हुन्छ, हामीले एउटा हाइड्रोजन हटाउँछौँ होइन, बट एउटा OH एड गर्छौँ भनेपछि हामीले यो हाइड्रोजन के गर्यौँ, हटाइदियो। ल एकछिनलाई यो हाइड्रोजन हामीले के गर्यौँ, हटाइदियो। अब हामी यसलाई के लेख्छौँ, C C छ होइन, 1 2 3, हाइड्रोजन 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 होइन, हाइड्रोजन हाइड्रोजन, अनि यता के आयो, OH आयो। यो भनेको के भयो त, इथाइल अल्कोहल भयो। के भयो, इथाइल अल्कोहल भयो, ठिक छ, बुझ्यो। एउटा मात्रै हाइड्रोजन एटमलाई रिप्लेस गरेर OH आयो, त्यसलाई नै के भनिन्छ, मोनोहाइड्रिक अल्कोहल। र एउटा मात्रै OH ग्रुप छ भनेपछि मोनोहाइड्रिक अल्कोहल हुन्छ। यति बुझ्यो हैन। अब प्रोपेनमा नि गर्न सकिन्छ, नगर्ने होइन। ल प्रोपेनको गरेर प्रोपेन हामी कसरी लेख्छौँ भनेपछि C3H के होला त, 8। यस, एउटा दुईटा तिनटा, 1 2 3 1 2 1 2 3, यता पनि हाइड्रोजन छ, यता पनि हाइड्रोजन छ, यता पनि हाइड्रोजन छ, यता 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 यता। ल यसलाई हामीले चेन्ज गर्यो। यसबाट के हुन्छ, एउटा हाइड्रोजन निकाल्ने, एउटा OH ग्रुप थप्ने। यस, अब यसलाई यसको स्ट्रक्चर कस्तो बन्छ त? एउटा दुईटा तिनवटा भयो होइन। ल यसपालि हामीले यो माथिको हाइड्रोजन हटाउँ त होइन, अनि यता पनि यता पनि यता, ल यता हाइड्रोजन भयो, यता पनि हाइड्रोजन आयो, यता तिनवटा आयो होइन, दुईटा यता आउँछ, एउटा दुईटा यता, यता दुईटा यता आउँछ, र यो OH ग्रुप जुन छ त्यो के हुन्छ यहाँ अट्याच हुन्छ। भनेपछि हामी माथि OH राखिदिन्छौँ। यो के भयो त? प्रोपाइल अल्कोहल भयो। के भयो? प्रोपाइल अल्कोहल भयो हो। यहाँ जान्ने नहुने फेरि हो, म किन लेखेँ यो नाम यसरी भनेपछि हो, यो यसरी कहिले नलेख्नु। यदि हामीले लेखिरहेछौँ भनेपछि सिधा ALCOHOL direct हो, एउटै लाइनमा नाम लेख्नुपर्छ, ठिक छ। हामीले यो पनि हेऱ्यौँ। अब छ डाइहाइड्रिक अल्कोहल। अब डाइहाइड्रिक अल्कोहल के होला? अब डाइहाइड्रिक अल्कोहल भनेपछि यसमा दुईटा हाइड्रोक्साइल ग्रुप हुन्छ। के हुन्छ रे? दुईटा हाइड्रोक्साइल ग्रुप यानि कि दुईटा OH ग्रुप हुन्छ र यसमा दुईटा हाइड्रोजन एटम रिप्लेस गरिन्छ दुईटा OH ग्रुपबाट। यो भनेको के हो त? डाइहाइड्रिक अल्कोहल, ठिक छ। यति बुझ्यौँ हामीले। अब जस्तो कि अब इथेन एउटाको गऱ्यो भने त सकिन्छ होला होइन, हामी फेरि इथेन लेख्छौँ, एउटा दुईटा तिनवटा, एउटा दुईटा तिनवटा होइन, के हुन्छ ल C2H6 हुन्छ। यसमा हामी के गर्छौँ, दुईटा हाइड्रोजन हटाउँछौँ होइन, र के गर्छौँ दुईटा OH एड गर्छौँ। भनेपछि एउटा यो हटाइदिउँ, एउटा यो हटाइदिउँ, यस ओके। ल अब C दुईटा लेख्यौँ, 1 2 3 1 2। या त हामी माथि तलको भन्दा पनि अब तिमीहरूलाई कन्फ्युजन भयो भने हामी के गर्छौँ, माथि माथिको पनि हटाउन सक्छौँ कि दाइ एउटै एउटै कार्बनको तपाईँहरूले माथि तल हटाउँदै हुनुहुन्छ, यो हामी के गर्छौँ त माथि माथिको नै हटाउँछौँ या तल तलको हटाउँदा पनि हुन्छ। ल यो यसपालि दुईवटा फरक फरकको तलको हटाइदिनु हुन्छ। यता एच आउँछ, यता एच आउँछ, यता एच आउँछ, यता एच आउँछ, यता OH आइदिन्छ, यता OH आइदिन्छ, ठिक छ। यो के भयो त, यो इथेन भयो भने, यो इथेन भयो भने यो के हुन्छ, इथाइल अल्कोहल। के हुन्छ, के हुन्छ इथाइल अल्कोहल, या यसलाई इथाइलिन ग्लाइकल पनि भनिन्छ। ओके, किन हो? अब यहाँ आयो, जब डाइहाइड्रिक अल्कोहल आयो, अब के छ, दुईटा OH ग्रुप छ नि त, हो यसलाई इथाइल अल्कोहल नभन्ने। हामी इथाइल अल्कोहल कहाँ भन्दै थियौँ, मोनोहाइड्रिकमा भन्दै थियौँ होइन, यस। सो अब यहाँ के हुन्छ, के हुन्छ भन्नु त, के हुन्छ, यो भनेको कहाँबाट आयो त, हाम्रो अल्किनबाट आयो, इथाइलिन ग्लाइकोल, ठिक छ। यसलाई हामी यसरी पनि लेख्न सक्छौँ, CH2OH र CH2OH, यसरी पनि हामी कन्डेन्स्ड फर्ममा लेख्न सक्छौँ, ठिक छ। अब त्यसपछि छ ट्राइहाइड्रिक अल्कोहल। ट्राइहाइड्रिक भनेपछि यसमा के हुन्छ, तिनवटा हाइड्रोक्साइल ग्रुप हुन्छ। के हुन्छ, तिनवटा हाइड्रोक्साइल ग्रुप हुन्छ होइन, OH ग्रुप जसलाई हामी भन्छौँ, र तिनवटा हाइड्रोजन एटमलाई रिप्लेस गर्छ तिनवटा हाइड्रोक्साइल ग्रुपले, ठिक छ। ओके, यहाँ हेरौँ, अब प्रोपेन हेरौँ, ठिक छ। प्रोपेनलाई ट्राई गरौँ हामी। अब प्रोपेन भनेपछि यो कहाँबाट आयो भने अल्काइनबाट आयो। ट्राइहाइड्रिक भनेपछि अल्काइन। हामी के गर्थ्यौँ याद छ, त्यो छोडिदिउँ। यसको जेनरल फर्मुला, यो दुईटाको जेनरल फर्मुला पनि हुन्छ। यसलाई हामी यसरी गर्न सक्छौँ, CnH2n minus CnH2n minus 1 OH। यो ट्राइहाइड्रिक अल्कोहलको के हो, जेनरल फर्मुला हो होइन। यहाँ हामीलाई के गर्नु छ, डाइहाइड्रिकको लेख्नु छ भनेपछि होइन, डाइहाइड्रिकको लेख्नु छ भनेपछि डाइहाइड्रिकको के हुन्छ, CnH2n होइन, OH2 OH2, यो के भयो त, यसको डाइहाइड्रिकको जेनरल फर्मुला भयो, ठिक छ। अनि त्यसपछि यसबाट यो जेनरल फर्मुलाबाट के हुन्छ, बन्छ। अब यहाँ चाहिँ n को भ्याल्यु यता चाहिँ कहाँबाट स्टार्ट हुन्छ भनेपछि 2 3 4 बाट स्टार्ट हुन्छ भने यहाँ चाहिँ n को भ्याल्यु के हुन्छ, 3 4 5 बाट स्टार्ट हुन्छ, 3 4 5 यसरी गरेर अगाडि बढ्छ, 3 बाट स्टार्ट हुन्छ, ठिक छ। ओके हो, तर यहाँ मैले गल्ती लेखेँ नि, यसरी OH 3 हुन्छ, किनभने हामीले के गरिरहेछौँ, तिनवटा हाइड्रोक्साइल ग्रुप हुन्छ त्यो भनेकै थियौँ नि त होइन। यस, अब हेरौँ त, अब स्टार्ट गरौँ। अब जस्तै कि हामी के गर्छौँ, प्रोपेन, पहिला प्रोपेन भनौँ। प्रोपेन भनेपछि हामी कस्तो लेख्छौँ, एउटा दुईटा तिनवटा carbon, yes, methane ethane propane. अब प्रोपेन लेख्यो भने के हुन्छ, C3H8, कतिवटा, 8वटा हाइड्रोजन हुनु पर्यो, 1 2 3 दुईटा यता, फेरि एउटा, दुईटा, तिनवटा। यो भनेको के भयो हाम्रो? प्रोपेन भयो। के भयो? प्रोपेन, C3H8 भन्छौँ हामी, ठिक छ। यसबाट हामीले के गर्यौँ? माइनस तिनवटा हाइड्रोजन र तिनवटा OH के गर्यौँ? एड गर्यौँ, ठिक छ। अब हामी के गर्छौँ त? तिनवटा छुट्टा छुट्टैको यसपालि माथिको हाइड्रोजन के गरिदिने? विलुप्त गरिदिने। यसलाई के लेख्छौँ हामी? सी, फेरि सी, अर्को सी, अनि ल एउटा, दुईटा, तिनवटा, फेरि हाइड्रोजन, यता पनि हाइड्रोजन, यता पनि हाइड्रोजन, यता पनि हाइड्रोजन, र माथि के गर्यो? OH थपिदियो। के गर्यो? OH थप्दै गयो। यो भनेको के हो त? ग्लिसेरोल हो। के हो? ग्लिसेरोल हो। या यसलाई ग्लाइकोल र ग्लिसेरोल हामीलाई अलि पछि पनि पढ्नुपर्ने हुन्छ, हामी त्यति बेला पनि कुरा गर्छौँ। र यसलाई हामी यसरी पनि लेख्न सक्छौँ CH2OH होइन, CHOH र CH2OH। यसलाई हामी यो कन्डेन्स्ड फर्ममा पनि यसरी पनि लेख्न सक्छौँ, ठिक छ। सो यस्तो आयो भने don't be confuse है त। ओके, अब यो तिनवटा पनि सक्यो मजाले। अब आउँछ मिथाइल अल्कोहल। हेर, मिथाइल अल्कोहल, अब यसको मोलिकुलर, यो के हो त? मोलिकुलर फर्मुला हो। अब मोलिकुलर फर्मुला दिएको छ हामीलाई होइन, मोलिकुलर फर्मुला दिएको छ। अब यसलाई स्ट्रक्चर बनाउनु पर्यो भने एउटा कार्बन छ, तिनवटा हाइड्रोजन छ, तिनतिर हालिदिने हाइड्रोजन होइन, एकातिर के हालिदिने? OH हालिदिने, ठिक छ। अब कन्डेन्स फर्म लेख्नु पर्यो भने CH3OH यसरी भयो, कन्डेन्स फर्म भयो। कसरी भयो त भनेपछि हामीले के गर्यौँ? CH4 छ, यसबाट एउटा हाइड्रोजन निकाल्यौँ, एउटा एड गऱ्यौँ, भनेपछि CH3OH भयो होइन। यसरी नै बनाएको होइन हामीले, यस, ठिक छ। अब यसको फिजिकल प्रोपर्टिजहरू त्यस्तो खासै पढ्न पर्दैन होइन, त्यस्तो खासै पढ्न पर्दैन। यसलाई हामी मिथानल पनि भन्छौँ। के भन्छौँ अरे? मिथानल पनि भन्छौँ। के भन्छौँ? CH3OH लाई मिथानल पनि भन्छौँ, ठिक छ। ओके, सो हामीलाई खासै फिजिकल प्रोपर्टिजहरू यसको पढ्न पर्दैन। हामीलाई के पढ्न पर्छ? अलिकति युजेसहरू हेरिहालौँ। Use as antifreeze for automobile radiation. Automobile रेडिएसनमा एन्टिफ्रिजको काम गर्छ। ड्राई क्लिनिङको बेला के हामी युज गर्छौँ? मिथाइल अल्कोहल युज गर्छौँ या मिथाइल युज गर्छौँ। मिथाइल क्लोराइड, फर्मल्डिहाइडहरू बनाउन के गरिन्छ? युज गरिन्छ, ठिक छ। त्यसपछि अर्को अल्कोहल पढ्न पर्ने हुन्छ हामीलाई, त्यो भनेको के हो? Ethyl alcohol. अब इथाइल अल्कोहल भनेको के हो त? इथाइल अल्कोहल भनेको C2H5OH, हामी यसरी यसलाई लेख्छौँ होइन। अब स्ट्रक्चर लेख्नु पऱ्यो भने दुईवटा के गर्ने? एउटा, दुईवटा, तिनवटा, एउटा, दुईवटा होइन, पाँचवटा हाइड्रोजन दिनु छ, एउटा, दुईवटा, तिनवटा दियो होइन, एउटा, त्यसपछि OH थपिदिने भनेपछि यो के भयो त? स्ट्रक्चर फर्मुला भयो कसको? इथाइल अल्कोहलको होइन। यसलाई हामी कन्डेन्स फर्ममा लेख्नु पऱ्यो भने CH3 CH2OH यसरी लेख्छौँ र यसलाई के भनिन्छ? इथानल पनि भनिन्छ, इथानल पनि भनिन्छ, ठिक छ। इथानल भन्यौँ हामीले। अब यसको रिएक्सन हामीलाई थाहा छ, हामीले के लेख्थ्यौँ? C2H6, यस C2H6। यसबाट हामीले के गर्यौँ? एउटा हाइड्रोजन निकाल्यौँ, के गर्यौँ रे? एउटा हाइड्रोजन निकाल्यौँ, एउटा OH एड गऱ्यौँ भनेपछि C2H5OH, यसलाई के भनिन्छ? इथानल पनि भनिन्छ, ठिक छ। ओके, यति हामीले बुझ्यौँ, बुझिसक्यौँ। एउटा अझै रियाक्सन होला तिमीहरूको बुकमा, त्यो ग्लुकोजलाई होइन के गरेर पार्सियल अक्सिडेसन गरेर अल्कोहल बनाउने होइन, त्यो खासै इम्पोर्टेन्ट चाहिँ छैन, तर यो रियाक्सन चाहिँ बुझिराख्नु है त, ठिक छ। ओके, ल त्यसपछि आउँछ यसको युजेसहरू। युजेस के के होला भनेपछि अल्कोहल बेभरेजहरू बनाउन। अल्कोहल बेभरेज भनेपछि के होला त? अल्कोहल बेभरेज भनेको के होला? विस्की, बियर, वाइनिङहरूमा युज हुन्छ। फ्युल, एज अ फ्युल पनि युज गर्न सकिन्छ। Thermometric liquid, as a thermometric liquid होइन, अल्कोहल त्यहाँ थर्मोमिटरमा युज हुन्छ। थर्मोमिटर तिमीहरू हेरेको होला, त्यो बल्बवाला होइन, त्यो यस्तो बल्ब हुन्छ नि, कस्तो थर्मोमिटर भनेपछि यस्तो होला होइन, वा कस्तो खतरा लगाएर कस्तो भनेपछि यो थर्मोमिटर तिमीले पारोवाला थर्मोमिटर हेरेको थियौ होइन, अहिले चाहिँ डिजिटल आइसकेको छ नि होइन, यसरी बल्बवाला जुन थियो होइन, त्यसमा एज अ के त यस्तो थियो मार्जिन होइन, यो बिचमा के थियो तिम्रो हिट यस्तो टच गरेको भए होइन, यो हिटको मार्जिन यहाँदेखि यहाँ यसरी बढ्थ्यो होइन, कहाँदेखि छ, अनि यता यता यस्तो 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 सिक्वेन्सहरू हुन्थ्यो होइन। यस्तोवाला थर्मोमिटर तिमीहरूले हेरेको होला, त्यहाँ चाहिँ थर्मोमेट्रिक लिक्विडको काम गर्छ अल्कोहल थर्मोमिटरमा है त, ठिक छ। त्यसपछि सिन्थेटिक रबर, पेन्ट, सोप बनाउन पनि युज गरिन्छ। अर्को दुईवटा कुरा पढ्नुपर्ने हुन्छ है, ग्लाइकोल र अर्को के त ग्लिसेरोल होइन। अब हामीले के पढ्यौँ त, यो कहाँबाट कन्सेप्ट आयो भनेपछि डाइहाइड्रिक अल्कोहलबाट होइन।
डाइहाइड्रिक अल्कोहलबाट आयो होइन। अब डाइहाइड्रिक अल्कोहल भनेको हामीले के गर्यौँ त, अघि नै पढ्यौँ नि त होइन, इथाइलिन ग्लाइकोल बनायो कि बनाएनौँ? ETHY ethylene glycol बनायो कि नै? यस, त्यही हो, ठिक छ। दुईटा अल्कोहल फङ्सनल ग्रुप हुन्छ, दुईटा हाइड्रोक्साइल ग्रुप होइन, त्यही हो, त्यही भनेको छ यहाँ। अब हेर के भन्दैछ भनेपछि मोलिकुलर फर्मुला यसको के हुन्छ, C2H4OH2, दुईटा OH ग्रुप छ होइन। अब हामीले C2 राख्यौँ होइन, दुईटा OH छ, दुईटा OH पनि राख्यौँ होइन, एउटा यता एउटा माथि एउटा तल, OH OH छ, दुईटा C छ होइन, एउटा दुईटा तिनवटा चारवटा। यो भनेको के हो, यसको स्ट्रक्चर फर्मुला भयो। अब स्ट्रक्चर फर्मुलालाई कन्डेन्स फर्ममा कसरी लेख्ने भनेपछि CH2OH होइन, CH2OH यसरी लेख्यो भने यो के हुन्छ, कन्डेन्स्ड फर्म हुन्छ, ठिक छ। यो के हो त, डाइहाइड्रोक्सी अल्कोहलको या जसलाई डाइहाइड्रिक अल्कोहल अर डायल भनिन्छ, के भनिन्छ, डायल भनिन्छ, त्यसको के हो त, मेम्बर हो, त्यो क्लासको के हो, मेम्बर हो। र यसको अर्को नाम सोध्यो भने होइन, यसको फर्मुला के हुन्छ, फर्मुला होइन इथाइलिन ग्लाइकोल होइन, हामीले के भन्यौँ डाइहाइड्रिकमा इथाइलिन ग्लाइकोल बनाउँछौँ हामीले इथेनबाट। सो यसको नाम के होला, 2-हाइड्रोक्सी इथानल पनि भनिन्छ। के भनिन्छ अरे, 2-हाइड्रोक्सी इथानल। यसलाई 2-हाइड्रोक्सी इथानल या यसलाई नै भनौँ 2-हाइड्रोक्सी इथानल पनि भनिन्छ। र इथाइलिन ग्लाइकोल के हो, यसको मोस्ट कमन नेम हो। बुझ्यौ यति मजाले बुझेको होला होइन। अब यसको फिजिकल प्रोपर्टिजहरू त्यस्तो खासै त पढ्न पर्दैन, जस्ट नलेजको लागि हेरिराख होइन। मेल्टिङ पोइन्ट के हुन्छ यसको भनेपछि -12.9 डिग्री सेन्टिग्रेड होइन। बोइलिङ पोइन्ट के हुन्छ भने 197.3 डिग्री सेन्टिग्रेड। यो हाइली पोइजनस टक्सिक हुन्छ एकदमै होइन। Burn to form carbon dioxide and water, carbon dioxide र वाटर बनाउन यो के हुन्छ, जल्यो भने फर्म गर्छ कार्बन डाइअक्साइड र वाटर होइन। यसको डेन्सिटी भन्यो भने सायद कति हुन्छ, 11 डेन्सिटी सोध्यो भने, तर हुन त सोध्दैन, डेन्सिटी सोध्यो भने 1.11 ग्राम पर सेन्टिमिटर क्युब होइन, त्यो हो। अनि अर्को के हुन्छ भनेपछि यो कलरलेस हुन्छ, अर्डरलेस हुन्छ, त्यही कुराहरू, अरू त खासै केही पनि छैन। अब युजेस के भन्छ भनेपछि बायोलोजिकल स्पेसिमेनहरू प्रिजर्भ गर्न के हुन्छ, यो ग्लाइकोलहरू युज भएको हुन्छ होइन। त्यस सँगसँगै होइन र मेटेरियल, प्लास्टिक इन्डस्ट्रीमा र मेटेरियलमा युज हुन्छ। अनि डिहाइड्रेटिङ ग्यास इन्डस्ट्रीमा चाहिँ डिहाइड्रेटिङ एजेन्टको काम गर्छ, ठिक छ। ओके, त्यसपछि आउँछ ग्लिसेरोल। ग्लिसेरोल भनेको के हो त, ग्लिसेरोल के हो, ट्राइहाइड्रिक अल्कोहल। के हो रे, सिम्पलेस्ट ट्राइहाइड्रिक अल्कोहल हो होइन। ग्लिसेरोलको मिनिङ के हुन्छ भनेपछि यो एउटा अर्को वर्डबाट आएको छ, यसलाई के भन्छ हामी, ग्लाइसेरस। के भन्छौँ, ग्लाइसेरस भन्छौँ। यसको मिनिङ के हुन्छ भनेको यो भनेको के हो, स्विट हो। के हो रे, स्विट हो ग्लिसेरोल होइन। यसलाई कसरी हामी डिनोट गर्छौँ भनेपछि के छ त, C3H5OH3, यसमा तिनवटा OH ग्रुप हुन्छ। तिनवटा OH ग्रुप भयो भने के बुझ्ने, सिम्पलेस्ट ट्राइहाइड्रिक अल्कोहल हो। यसको IUPAC name के हो, प्रोपेन 1 2 3 ट्रायल। हामी यसको मोलिकुलर फर्मुला के लेख्छौँ, C3H5OH3 लेख्छौँ, राइट। यसलाई नै स्ट्रक्चरमा चेन्ज गऱ्यो भने तिनवटा कार्बन, तिनवटा OH ग्रुप, बाँकी सबै के हो त, हाइड्रोजन हो, ठिक छ। अब यसको कन्डेन्स्ड फर्म लेख्नु पर्यो, सोधियो भने हामी के लेख्छौँ त, CH2OH होइन, यसरी ड्यास दिने, CHOH लेख्ने होइन, अनि CH2OH यसरी। यो भनेको के भयो त, यसको कन्डेन्स्ड फर्म भयो, ठिक छ। स्ट्रक्चर फर्मुला, यसको खासै त्यो फिजिकल प्रोपर्टिजहरू इम्पोर्टेन्ट छैन होइन। अब सोधियो भने होइन यो कति हुन्छ भनेपछि 17.8 डिग्री सेन्टिग्रेडमा चाहिँ के हुन्छ भनेपछि यो फ्रिज हुन्छ होइन, त्यस्तै होला 17.8। अनि 290 डिग्री सेन्टिग्रेड यसको के हो त, बोइलिङ पोइन्ट हो, ठिक छ। यसको टेस्ट कस्तो हुन्छ, टेस्ट कस्तो हुन्छ भन्यो भने स्विट टेस्ट हुन्छ, स्विट टेस्ट हुन्छ। किनभने अघि नै भने नि यो केबाट डिराइभ भएको छ, ग्लाइसेरस भन्ने, र ग्लाइसेरसको के हुन्छ, स्विट भन्ने हुन्छ, ठिक छ। त्यसपछि आउँछ युजेस। फर्स्टमै अब यो स्विट छ भनेपछि स्विटनिङ एजेन्ट, बेभरेज र मेडिसिन्सहरूमा के हुन्छ, स्विटनिङ एजेन्ट भन न दाइ, हुन त मेडिसिन कहिले स्विट खाएको छैन, तर त्यो लिक्विडहरू खान्छौँ नि त, लिक्विडहरूमा अलिकति त्यो मिठास पनि हुन्छ, त्यति बेला युज गरिन्छ हैन। It is use in preserving tobacco and fruit from drying out हैन। ड्राई हुनबाट के गर्छ, फ्रुट्स र टोब्याकोहरूलाई बचाउँछ। त्यसपछि वाचमा लुब्रिकेन्टहरूको काम पनि गर्छ, ठिक छ। ओके, अब हेर यसमा इम्पोर्टेन्ट के के छ त्यो त मैले स्टार्टिङ क्लासमा भनेको थिइनँ हैन, तर अहिले भन्छु। इम्पोर्टेन्ट कुराहरू के के छ भनेपछि हैन, हामीले अल्कोहलको बारेमा पढ्यौँ हैन, अल्कोहलकोबाट सोध्न सक्छ तिमीहरूलाई, अल्कोहलबाट। त्यसपछि हैन saturated hydrocarbon and unsaturated hydrocarbon, saturated हाइड्रोकार्बनको को के त डिफरेन्स बिट्विन, ल यहाँ म लेखिदिन्छु डिफरेन्स बिट्विन। त्यसपछि अल्केन एन्ड अल्किन हैन, अल्केन र अल्काइनको सर्ट नोट्समा हैन, यस्तो कुराहरू त्यहाँ चाहिँ हाल्न सक्छ, ठिक छ। अझै के भन्न सक्छ होला, सर्ट डिस्क्रिप्सन हैन, तिमीहरूलाई स्ट्रक्चर दिन्छ, स्ट्रक्चर बनाएर दिन्छ, अनि त्यसमा के सोधिदिन्छ तिमीहरूलाई भनेपछि अल्केन हो कि अल्किन हो हैन, अनि के हो त भनेर, जस्तै कि हैन तिमीहरूलाई कस्तो दिन्छ भनेपछि मोलिकुलर स्ट्रक्चर हैन, मोलिकुलर स्ट्रक्चर बनाउन दिन्छ, कसको त, ट्राइहाइड्रिक अल्कोहलको। ल ट्राइहाइड्रिक अल्कोहलको के दियो तिमीहरूलाई, ट्राइहाइड्रिक अल्कोहलको मोलिकुलर स्ट्रक्चर बनाउन दियो। अब हामीलाई थाहा छ यसको जेनरल फर्मुला हैन, हामी के गर्छौँ 3बाट स्टार्ट गर्छौँ, कार्बन 3बाट स्टार्ट गर्छौँ। सो एउटा दुईवटा तिनवटा कार्बन दियो, ट्राइहाइड्रिकमा तिनवटा OH ग्रुप हुन्छ, हामीलाई थाहा छ OH OH हैन, OH राखिदिने आँखा चिम्लेर, त्यसपछि बाँकी सबै ठाउँमा H feel गरिदिने। ल H feel गरिदिएँ दाइ मैले, ल यति गऱ्यो भनेपछि यो के भयो तिम्रो मोलिकुलर स्ट्रक्चर ट्राइहाइड्रिक अल्कोहलको भयो। यसलाई हामी ग्लिसेरल पनि भन्यौँ, ल ग्लिसेरल भनिदियो, सक्यो। यसरी मोलिकुलर स्ट्रक्चर दिन सक्छ हैन, या कुनै एउटा सर्टेन, जस्तै कि तिमीहरूलाई के दिन सक्छ भनेपछि एउटा दुईवटा तिनवटा कार्बन दियो, यिनीहरूको बिचमा hydrogen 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 hydrogen, यसरी तिमीहरूलाई के दियो, हाइड्रोजनहरू दियो। अब भन्छ यो कि कुन ग्रुपमा पर्छ, यो अल्किन हो कि अल्काइन हो, यो सेचुरेटेड हाइड्रोकार्बन हो कि अनसेचुरेटेड हाइड्रोकार्बन हो हैन, त्यो के हुन्छ। अब यसमा यदि मैले दुईवटा हाइड्रोजन एड गरिदिएँ भने त्यसको नाम के हुन जान्छ हो, यसरी यसरी कुराहरू दिन सक्छ हैन। सो यो कुराहरू के छ एकदमै यसबाट इम्पोर्टेन्ट छ। अब कुनै सर्ट नोट दिन सक्ला हैन, इथानलको बारेमा लेख्न, ग्लिसेरलको बारेमा लेख्न दिन। अब ग्लिसेरल भनेको के हो त हैन, ग्लिसेरसबाट आएको छ, यसको मिनिङ स्विट हो हैन। यो के हो, सिम्पलेस्ट मेम्बर के हो, ट्राइहाइड्रिक अल्कोहलको हो हैन। अब फिजिकल प्रोपर्टिजतिर नजाने, अब फिजिकल प्रोपर्टिजतिर गयो भने यो के हुन्छ, स्विट, यसको टेस्ट स्विट हुन्छ। कहाँ कहाँ युज भन्यो भने दुई तिनवटा युजेस त सबैमा भने हो, त्योहरू के गर्ने लेखिदिने। यति भए सक्यो, मजाले सक्छ। अब त तर अर्को कुरा फङ्सनल ग्रुपहरू हो। फङ्सनल ग्रुपहरू चाहिँ के हुनसक्छ तिमीहरूलाई, फङ्सनल ग्रुप होइन। त्यसपछि अर्को के होला त, जेनरल फर्मुला, जेनरल के हुन्छ, जेनरल फर्मुला। त्यो सँगसँगै अझै के त सफिक्स हो। यो कुराहरू के गर्न सक्छ तिमीहरूलाई एमसिक्युएसमा सोध्न सक्छ। अब ट्राइहाइड्रिक अल्कोहलमा कतिवटा हाइड्रोजन रिप्लेस हुन्छ, तिनवटा, कतिवटा OH ग्रुप एड हुन्छ, तिनवटा। अनि हो त्यो कुराहरू मैले जुन जुन भने नि हो ख्याल गरेर त्यो कुराहरू एकचोटि सर हेऱ्यो भने सक्यो तिमीहरू यो च्याप्टर एकदमै इम्पोर्टेन्ट कुराहरू। ओके ल ठिक छ, अब फेरि पनि नेक्स्ट क्लासमा भेटौँला। या कुन भिडियो चाहियो त्यो चाहिँ कमेन्ट गर्दा हुन्छ कुन च्याप्टरको, त्यसपछि हामी अगाडि बढाउँला है त। हामीले तिनवटा कम्प्लिट गरिसक्यौँ होइन, एउटा पेरियोडिक टेबल, यसको पेरियोडिक प्रोपर्टिज बाँकी छ, त्यसपछि ग्यासेस कम्प्लिट गरिसक्यौँ होइन। अर्को के त हामीले यो chapter hydrocarbon and its compound, यानि कि तिनवटा च्याप्टर हामीले मजाले कम्प्लिट गरिसक्यौँ। अब यसको पेरियोडिक प्रोपर्टिजको भिडियो चाहियो भने भन्नु, म राखिदिन्छु है त। सो thanks for watching है त, फेरि नेक्स्ट भिडियोमा भेटौँला।